इकारसपछिको संसार। इकारस समुद्रमा हराएको भोलिपल्ट आकाश अचम्मले खाली लाग्यो। चरा उड्थे, बादल बग्थे, तर मानिसले पहिलो पटक महसुस गरे, आकाश अब सपना होइन, चेतावनी हो। समुद्रको त्यो भाग जहाँ इकारस डुब्यो, त्यहाँ पानी शान्त थियो, तर त्यो शान्ति डरले बनेको थियो। डेडालस बाँचे, तर ऊ जिउँदो थिएन। उसले पखेटा फुकालेर ढुङ्गामुनि गाड्यो, जसरी मानिस आफ्नो अहङ्कार गाड्छ। ऊ बोल्दैनथ्यो, हाँस्दैनथ्यो, तर हरेक साँझ समुद्र हेर्थ्यो, किनकि समुद्रले उसको छोरा मात्र होइन, उसको गर्व पनि खाएको थियो। देवताहरूले सोचेका थिए, इकारस मरेपछि मानिस डराउँछ, तर उल्टो भयो। मानिसले डरभन्दा ठुलो कुरा सिके, सीमा। अब मानिस देवतालाई गाली गर्दैनथे, तर देवता जस्तै बन्ने सपना पनि देख्दैनथे। यो मौन देवताहरूका लागि सबैभन्दा खतरनाक बन्यो। इकारसको कथा आगो वरिपरि सुनाइन्थ्यो, तर बालबालिकालाई भनिन्थ्यो, ऊ उड्न चाहन्थ्यो भनेर होइन, ऊ सुन्न चाहेन भनेर मरेको हो। त्यसपछि नयाँ पुस्ताले आकाश हेर्ने तरिका बदल्यो। उनीहरू उड्न चाहन्थे, तर घामसँग होइन, समयसँग। वर्षौँपछि माछा मार्नेहरूले भन्थे, समुद्रको गहिराईमा कहिलेकाहीँ पखेटाको उज्यालो देखिन्छ, तर त्यो उज्यालो उड्नको लागि होइन, स्मरणको लागि हो। समुद्रले इकारसलाई देउता बनाएको थिएन, तर कथा बनाएको थियो। देउताहरू टाढा हुँदै गए, मन्दिरहरू थिए, तर आवाज थिएन। मानिसले बुझे, देउता माथि छैनन्, देउता हाम्रा निर्णयभित्र छन्। इकारस मरेपछि मानिसले पहिलो पटक आफूलाई जिम्मेवार ठाने। एक साँझ डेडालसले सपनामा इकारसलाई देख्यो। उसको पखेटा थिएन, तर ऊ उडिरहेको थियो। इकारसले भन्यो, बुबा, म घाम नछुनेर पनि आकाशमा छु। डेडालस रोयो, किनकि उसले बुझ्यो, साँचो उडान घमण्डले होइन, ज्ञानले हुन्छ। घाम नछोए पनि आकाश महसुस गर्न सकिन्छ। देवता नबने पनि मानिस महान बन्न सक्छ। इकारसको मृत्यु भएको धेरै वर्ष बितिसकेको थियो। संसार बाहिरबाट सामान्य देखिन्थ्यो। खेती हुन्थ्यो, जहाज चल्थे, देवताका मन्दिरहरू उस्तै थिए। तर इकारियन सागरको उत्तर किनारमा हरेक पूर्णिमाको रात एउटा सानो रातो बत्ती बल्थ्यो। त्यो बत्ती कुनै बन्दरगाहको थिएन, न त कुनै जहाजको सङ्केत। त्यो बत्ती आस्थाको थियो। त्यहाँ जम्मा हुन्थे त्यस्ता मानिसहरू जो कहिल्यै उड्न सकेनन्। कोही राजा बन्न खोजेर हारेका, कोही कलाकार भएर दबाइएका, कोही प्रेम गरेर गुमाएका, कोही प्रश्न सोधेर दोषी ठहरिएका। उनीहरूले आफूलाई एउटै नाम दिए, अहोराई। अहोराई भनेको ग्रिक भाषामा उड्न नपाएकाहरू भन्ने अर्थ हुन्छ। अहोराई समुदायले इकारसलाई सूर्यको देवता मानेन। उनीहरूले भने, इकारस देवता होइन, इकारस साक्षी हो। साक्षी जो देखेर गयो कि सीमा के हुन्छ र घमण्ड कहाँ टुट्छ। उनीहरूका लागि इकारसको मूर्ति थिएन, थियो त केवल एउटा बाँचिएको पखेटा, समुद्रको नुन र एउटा वाक्य, हामी उड्न चाहन्थ्यौँ तर सुन्न सिकेनौँ। हरेक वर्ष इकारस खसेको दिन उनीहरू समुद्र किनार उभिन्थे। कुनै मन्त्र होइन, कुनै बलि होइन। उनीहरूले आफ्ना घमण्डका नामहरू कागजमा लेख्थे। म अरूभन्दा ठुलो छु, म नियमभन्दा माथि छु, म असफल हुँदिन। र ती कागज समुद्रमा बगाउँथे। यो पूजा थियो आत्मस्वीकारको। जब देवताहरूले थाहा पाए मानिसहरूले इकारसलाई देवता होइन, दर्पण बनाएका छन्, उनीहरू डराए, किनकि देवताले चाहेको पूजा डरबाट हुन्छ, तर अहोराईको पूजा बुझाइबाट थियो।
यो पूजा रोक्न देवताहरूले आँधी पठाए, तर आँधीले समुद्र मात्रै हल्लायो, मानिसको विश्वास होइन। एक वर्ष एक बालक समुद्रमा डुब्न लाग्यो। अचानक उसले भनेको सुनियो, कसैले मेरो हात समात्यो। त्यो दिनदेखि समुदायले भन्यो, इकारसले बचायो। तर अहुराईहरूले फेरि सम्झाए, इकारसले होइन, हामीले एक अर्कालाई बचायौँ। र यही कारण इकारस देवताभन्दा मानव देव बन्यो। बुढो डेडालस एक दिन लट्ठी टेकेर त्यो समुदायमा आयो। सबै मौन भए। उसले समुद्रतिर हेरेर भन्यो, यदि मेरो छोराले तिमीहरूलाई आफूलाई बुझ्न सिकाएको छ भने त्यस दिन ऊ मरेको होइन। डेडालस त्यही रात शान्तसँग बित्यो। कसैले उसको चिहान बनाएन, किनकि ऊ आफै कथामा विलीन भयो। अहुराईहरूले नयाँ नियम बनाए, जो मानिसलाई मानिस नै रहन सिकाउँछ उही देवता हो। इकारसको पूजा आज पनि हुन्छ, तर मन्दिरमा होइन, गल्ती स्वीकार गर्दा, सीमामा रोकिँदा, घमण्ड त्याग्दा। साँचो देवता आकाशमा हुँदैन। साँचो देवता मानिसले आफ्नो घमण्ड छोड्ने क्षणमा जन्मिन्छ।